गुड मर्निङ साथीहरू, आज फेरि पनि नयाँ दिनको साथसाथै नयाँ भिडियो आइसकेको छु। आजको चाहिँ यस्तो प्रकारको छ हाम्रो मौसम चाहिँ। त्यसै पनि असार महिना परिहाल्यो। आज लगातार पानी परेको 8 दिन भइगयो। पहिरोले कता कता बिगार गरिसक्यो है। धन्न हाम्रो यहाँ चाहिँ प्रभुको दयाले आजसम्म सुरक्षित छौँ। आज पनि म तपाईँहरूलाई देखाउने छु मेरो दिनभरिको काम कुराहरू। यो चाहिँ सबै मैले रोपेको फुलहरू हो। यो चाहिँ मैले घरमै खानु ल्याएको एप्पलको सिड लगाएको थिएँ। तिनवटा लगाएको जम्मा, तर दुईवटा चाहिँ भयो।
डल्ले कस कसलाई मनपर्छ। यता चाहिँ मेरो बिहानको खाजा पनि पाक्दैछ। यो चाहिँ मैले दाना बसाएको मकैको यस्तो खोसेलाहरूको चाहिँ म दाना बनाइदिन्छु। मैले दाना पनि काटेर बसाइसकेँ। अब कुखुरा छोड्नुपर्छ, सुँगुरलाई चारो हाल्नुपर्छ। यस गाउँ बस्तीको यस्तै हो, ढोको दाउरा। यो चाहिँ मेरो चारो दाना पकाउने कटेरा। एउटा कुरा देखाइरहेको छु, यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो, तपाईँहरूले मान्नुहोस् नमान्नुहोस् है। यो चाहिँ लाखुरेको बोक्रा, लाखुरे भन्ने एउटा प्लान्ट हुन्छ, त्यसको बोक्रा। यो चाहिँ अलिक सुकाएर पानीमा उसिनेर चाहिँ त्यसको पानी खाएको खाएको गर्नुपर्छ है। जति पानी खानु मन लाग्यो त्यति चिया खानु मन लाग्यो भने यही नै खानुपर्छ। अनि यो चाहिँ एकदमै राम्रो दबाई हो है, सिकिराख्नुहोस् है तपाईँहरूले। मेरो घरमा त यही फिक्स हुन्छ। चारोहरू पनि हालिदिएँ, यिनीहरूलाई चाहिँ नछोडिदिएको कराइरहेको छ। एउटा कडकनाथ पनि छ है। यिनीहरू चाहिँ एकदमै हातमै आउँछ है, बस्नु हुँदैन, ढाडतिर चढेर हाततिर आएर गर्छ। घर छेउमा पानीको मूल फुटिसक्यो। यो चाहिँ डल्ले हाम्रो दिदीले रोप्नु भएको रुख पनि कत्रो कत्रो भएको छ दिदीको डल्ले खोर्सानीको। यो चाहिँ हाम्रो ब्ल्याकी, यता हेर आइज। अब गम्बुट लाउँछु, गम्बुट पनि लाएँ। अब सुँगुरको खोर सफा गर्छु गएर। अब यो सफा गर्नुपर्छ, क्लिन बनाइदिएँ पानीले धोएर। अब यो भुइँहरू सफा गर्नुपर्छ कुखुराको। मैले यहाँनिर पनि सफा गरिसकेँ। यो चाहिँ मेरो कुखुराको अन्डा पार्ने जग्गा, दुईवटा पारिसकेको छ कोइलरले। अस्ति कुहिएर झर्दै थियो है, एक दुईवटा चाहिँ यसरी रहेको छ फर्सीहरू, के केले खाइदिन्छ भनेर यसरी प्लास्टिकमा पो राखिदिन्छु म त। हाम्रो त घर वरिपरि यस्तो जङ्गलै जङ्गल छ, रुखपातहरू नराखी पनि भएन। नानीले चाहिँ घर सफा गर्दैछ, म चाहिँ घाँस हाल्नु जान्छु। अब यो चाहिँ हाम्रो जामुन पाकिसकेको छ है। म चाहिँ जामुन भन्छु, खास नाम चाहिँ के हो? ए थुप्रो फलेको छ योपालि। यो चाहिँ हाम्रो पपैया करीलिप, यो चाहिँ मैले रोपेको, यसलाई हामी भोटे धनियाँ भन्छौँ। यो चाहिँ बोके टिम्बुर, यो चाहिँ तेजपत्ता मैले रोपेको, एक वर्ष भयो, यत्रो चाहिँ भयो। यो चियापत्ती मैले रोपेको। हाम्रोतिर चाहिँ अब मकै पनि सकियो खाएर, आधी बाँदरले खाएर आधी मान्छेले खाएर। च्याउ पलाएछ, आँगन फाँडाइ हुँदैछ भर्खर। हाम्रो सुन्तला फलेको है। यो चाहिँ डल्ले पिँडालु हो, सब्जी खानु पनि हुन्छ, दाल खानु पनि हुन्छ।
पाक्दैछ, यी फुट्दै पनि रहेछ। यो चाहिँ हाम्रो फामफलको रुख हो, फल्नु चाहिँ फलेको छैन।
चाहिँ अब घाँस काट्न आएको, यहाँनिर यहीहरू काटेर लान्छु। मेरो भान्जी स्कुलबाट आउँदै रहेछ। बाई। पसिनै पसिना भयो म पनि घाँस काट्दा काट्दा। देख्न सक्नुहुन्छ मेरो भारी पनि पुगिसकेको छ, अब बोकेर घर जान्छु। यहाँनिर चाहिँ घाँस छ अलिक, यो चाहिँ अहिले लिन आउँछु, एकैचोटि बोक्नु सक्दिनँ, बाटो पनि चिप्लो छ नि त, फेरि चिप्लेर लड्यो भने त साह्रो पर्छ। घाँस लिएर आइपुगेँ, अब यहाँ थन्काउनुपर्छ।
पानी आउला जस्तो भइरहेको छ हाम्रो गाउँघरहरू।
यो चाहिँ हाम्रो घाँस काट्ने ठाउँ भस्मे। घाँस त जति छ, हाम्रो मात्रै छ, गाईबस्तु कसैको पनि छैन। त्यस कारणले गर्दाखेरि ए जङ्गल चाहिँ यस्तो छ, घरको छेउमै छ, टाढो जानु पनि पर्दैन। ए ठुल्ठुलो रुखहरू पनि छ, खोला बढेर वारिपारि कराएको पनि नसुन्ने भइसक्यो। एकछिन घाम पनि लाग्दैछ है हाम्रो गाउँमा। टाढी चाहिँ पानी आउला जस्तो भइरहेको छ। हाम्रो गुडियाहरू है दुईजना, मैले सानो देखाएको थिएँ ऊ पहिला बनाएको भिडियोमा, अहिले हाम्रो गुडिया यत्रो भयो है। हाँसिदेऊ न।
लिपलाप पनि सके, चारो पकाउने चुल्हाहरू।
आज त आँगनमा आएछ ऊ कान्छी, के के खायो हाम्रो? बस बस।
यसरी आउँछ है हाम्रो त वरिपरि चितुवा आउँछ, स्याल, मलसाप्रा, मजुर, बाँदर, जो जतिकै छ। के मजाको।